नमस्ते सम्पूर्णमा। यति बेला हामी दुलहीको मुख हेर्ने अर्थात् आशीर्वाद दिने कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रो संस्कार अनुसार बिहे गरेर लिएपछि दुलहीलाई हेर्नु पूर्व एउटा मुख हेर्ने भन्ने एउटा प्रचलन रहेको छ। सो अवसरमा टीका लगाएर दक्षिणा प्रदान गर्ने प्लस आशीर्वाद दिने एउटा प्रचलन रहेको छ। सो प्रचलन अनुसार यति बेला ब्याकग्राउन्डमा देखाइएको दृश्यलाई विशेष हाइलाइट गर्दै तपाईँहरूमाझ उपस्थित भएको छु। आजको बसाइमा मेरो अलिकति रुवा लागेको छ। रुवा लागेको आवाज अलिकति भद्दापन पक्कै पनि महसुस भइरहेको छ। तैपनि दुई चार शब्दहरू तपाईँहरूमाझ प्रस्तुत गर्ने जमर्कोमा जुटिरहेको छु। यति बेला म छु क्यामेरामा भरत भण्डारी। पक्कै पनि धेरै पार्टका भिडियोहरू मैले ल्याइसकेको छु र पोस्ट पनि गरिसकेको छु। सम्भवतः अब बाँकी एक दुईवटा भिडियोहरू बाँकी होलान्, ती भिडियोहरूलाई पनि तपाईँहरूमाझ सार्वजनिक गर्ने नै छु। भिडियो एउटैमा लिएको भए सायद एक घन्टाभन्दा माथि जान्थ्यो होला, तर मैले विभिन्न पार्टमा छुट्याएर मेन मेन क्याटेगोरीमा छुट्याएर लिएको हुँदा छोटो छोटो जे होस् हेर्नको लागि एकदमै सहज हुने गरी लिएको छु। पक्कै पनि अन्त्यसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। यति बेला हामी बिहे विशेषमै छौँ। दुलहीको घरबाट केटी लिएर दुलहाको घरमा आइसकेपछि गरिने एउटा हाम्रो संस्कार अनुसार टीका लगाई आशीर्वाद दिने एउटा प्रचलन, दुलहीको मुख हेर्ने पनि भन्छन् सायद सम्भवतः। उताको कार्यक्रम पनि जोडिसकेँ र मैले यताको दुलहा पक्षतर्फको कार्यक्रम पनि जोड्दैछु। सम्भवतः हामीसँग अब थोरै मात्रै बाँकी छ र सबै सिनहरू मैले लगभग प्रस्तुत गरिसकेको छु। यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ र कहाँको सिन होला, कहाँको बिहे होला भन्ने केही जिज्ञासा छ भने हामी छौँ यति बेला प्युठानको उत्तरी नौबहिनी गाउँपालिका वार्ड नम्बर 6 को बहाने बजार स्थित हामी सो बिहेको केही क्लिप्सहरू, झलकहरू प्रस्तुत गरिरहेको छु। अलिकति रुवा लागेको छ, अलिकति आवाज अलिकति अप्ठ्यारो भएको छ मलाई पनि बोल्नको लागि, सायद चिसोको कारण हुनसक्छ। यहाँनिर आफूभन्दा माथिल्ला मान्यजनहरूबाट टीका तथा आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ नवदम्पति जोडीहरूले। पक्कै पनि सबैजनाले आशीर्वाद दिइसक्नु भएको छ, कतिपयले दिँदै हुनुहुन्छ। पक्कै पनि अन्त्यसम्म हेर्नुहोला। बिहेका केही सिनहरू भिडियोहरू ल्याउने क्रममा यति बेलाको बसाइमा लगभग लगभग अन्तिम चरणको भिडियोहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछु। अब मसँग धेरै भिडियो बाँकी छैनन्, करिब यो लगायत एक दुईवटा भिडियोभन्दा धेरै भिडियो छैनन्। अब मैले लगभग लगभग सबै भिडियोलाई प्रस्तुत गरिसकेको छु, तपाईँहरूमाझ देखाइसकेको छु। र कस्तो ठाउँमा कस्तो कस्तो सिस्टम छ पक्कै पनि हेरिसकेपछि कम्पेयर गर्न सक्नुहुनेछ। पक्कै पनि सबैको ठाउँको भिडियो अर्थात् संस्कार प्रचलन एउटै हुँदैन, ठाउँ ठाउँ अनुसार फरक फरक हुने भएको हुँदा मैले यहाँका सिनहरू कुनै पनि नछुटाइकन सबै सिनहरू लिएको छु, किनकि तपाईँहरूको ठाउँमा कस्तो हुन्छ भन्ने एउटा जिज्ञासा पनि हुनसक्छ। सोही अनुरूप मैले यहाँका सिनहरू सबै प्रस्तुत गरेको छु र अझै बाँकी रहेकालाई पनि प्रस्तुत गर्ने नै छु। हिन्दू संस्कार अनुसार बिहेको विधिपूर्वक मैले सम्पन्न भएका सिनहरू जोडिसकेको छु। दुलहीको घरमा गरिने क्रियाकलाप विधिहरू सबै मैले सार्वजनिक गरिसकेको छु र यति बेलाको बसाइमा भने केटा पक्षको अर्थात् दुलहाको घरमा गरिने र भित्राउने बेला गरिने विभिन्न विधिहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु र गर्दै पनि छु र बाँकी योभन्दा पछाडिका सिनहरूलाई पनि तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु। भिडियो बनाउन अलिकति समय लाग्ने हुँदा मैले तुरुन्तका तुरुन्त ल्याउन सकेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। अलिकति केही ढिलो हुन पुगेको छ। ढिलो भए तापनि जोड्न खोजेको अर्थ के हो भन्ने कुरो पक्कै बुझिसक्नुभयो। आफ्नो रीतिरिवाज परम्परालाई मैले चाहिँ देखाउन खोजेको हो, झल्काउन खोजेको हो, किनकि सबै ठाउँमा एउटै परम्परा हुँदैन, प्रचलन हुँदैन, संस्कार हुँदैन, रीतिरिवाज हुँदैन। तसर्थ पनि हाम्रो ठाउँको रीतिरिवाजलाई देखाउन खोजिएको छ। र बिहे भनेको सधैँ हुने चिज पनि होइन।
एकचोटि हुने चिज हो, एकचोटि हुने चिजलाई एउटा इतिहास रहोस्, स्मरणको लागि पनि यी साना क्लिप्सहरू जोडेर राख्ने गरेको छु। यदि युट्युबबाट पनि हेर्न चाहनुहुन्छ भने अहिलेको हालचालको नाम चाहिँ क्यापिटलबाट प्युठान अपडेट भनेर सर्च गर्नुभयो भने प्युठान अपडेट सुरुमै देखाउँछ र त्यसमा पनि सब्सक्राइब गरेर जोडिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र फेसबुक मार्फत पनि जोडिन चाहनुहुन्छ भने भरत भण्डारी नामको फेसबुक आइडीबाट पक्कै पनि जोडिन सक्नुहुनेछ। अलिकति आवाज खराब भएको छ रुवाको कारण, नाक पूर्ण रूपमा बन्द भएको छ। बन्द भए तापनि तपाईँहरूमा जसो तसो दुःख सुखले दुई चार शब्दहरू वाचन गर्ने प्रयासमा जुटेको छु। यहाँका ओरिजिनल आवाजहरू अलिकति हल्ला प्लस कोलाहल जस्तो अलिकति धेरै हल्लाको कारण पनि मैले ती ओरिजिनल आवाजलाई मैले म्युट गरेको छु र मेरो आवाज दिइरहेको छु। भन्न खोजिएको गर्न खोजिएको कुराहरूलाई आवाज मार्फत मैले जोड्ने प्रयासमा जुटेको छु। यहाँ टीका लाउँदै गरेका व्यक्तित्वहरू पक्कै पनि अलिकति उतापट्टि फर्किनु भएको छ। चिन्ने सक्नेले चिनिरहनु भएकोले सायद सम्भवतः चिन्नुहुन्छ, नचिनेकोले चिन्ने कुरो हुँदैन। पक्कै पनि हेरिसकेपछि को के हो भन्ने कुरो आफूले अनुमान लगाउनु होला। उहाँहरूको नाम चाहिँ मैले वाचन गरेन, म पनि सबैलाई चिन्दैन र कतिपयहरूलाई म चिन्छु र सबैका नामहरू चिन्न नसक्ने हुँदा मैले उहाँहरूको नाम वाचन गर्न सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। पक्कै पनि देखिरहनु भएको छ ब्याकग्राउन्डमा सिलसिलेवार क्रमबद्ध रूपमा क्रमिक रूपमा आलो पालो गर्दै सबैले टीका लगाइँदै आशीर्वाद दिँदै दान दक्षिणा दिँदै जाँदै गर्नुभएको छ। पक्कै पनि यति बेला दुलहीको मुख हेर्ने एउटा प्रचलन अनुसार सबैले टीका लगाएर आशीर्वाद दिएर जाँदै हुनुहुन्छ सबैजना। आजको दिन हो 2082 साल मङ्सिर महिनाको 9 गते, 8 गते जन्ती गएको थियो भने 9 गते हामी चाहिँ यो कार्यक्रममा सरिक भएका छौँ। पक्कै पनि आफन्तजन मान्यजनहरूबाट टीका ग्रहण गर्दै हुनुहुन्छ नवदम्पति दुलहा दुलहीहरूले। यस कार्यक्रममा आफूभन्दा माथिकाले मात्रै टीका लाउने प्रचलन रहेको छ। आफूभन्दा मुनिकाले सायद सम्भवतः टीका लगाएको मैले देखेको छैन अहिलेसम्म, सायद त्यही नै हुनुपर्छ। आफूभन्दा माथिका जो उमेरमा आफूभन्दा माथिका हुनुहुन्छ उहाँहरूले टीका लगाई आशीर्वाद प्रदान गर्नु हुँदैछ। पक्कै पनि देखिरहनु भएको छ। आवाज म्युट गरे तापनि स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ, उहाँहरूको भाव बुझ्न सक्नुहुन्छ पक्कै पनि। र आवाजमा मैले अहिले आफ्नो आवाज दिएको छु र यो संस्कारको बारेमा मलाई पनि त्यति जानकारी नभएको हुनसक्छ। पक्कै पनि केही छुटपुट थियो भने मैले वाचन गर्न केही छुटेको केही छ भने पक्कै पनि यस्तो हो हुनुपर्ने, यस्तो भन्नुभयो भनेर केही कमेन्ट मार्फत व्यक्त गर्न पनि अनुरोध गर्न चाहन्छु। रुगा लागेको कारणले गर्दा मलाई बोल्नको लागि एकदमै समस्या आइपरेको छ, तैपनि भिडियो बनाउनै पर्ने भएको हुँदा मैले भिडियो बनाउँदैछु। किनकि यो भिडियो धेरै दिन राख्न सक्ने अवस्था छैन, किनकि मोबाइलमा एकदम उच्च फुल भइसकेको छ, झन्डै झन्डै 100मा 100 फुल भइसकेको कारणले गर्दा मैले अपलोड गर्दै डिलिट गर्दै फाल्दै गर्नुपर्ने भएको हुँदा भिडियो तुरुन्तै बनाउनु पर्ने अवस्थाले गर्दा पनि मेरो आवाज बिग्रे तापनि बनाउन बाध्य भएको छु। पक्कै पनि यो भिडियो कहाँ कहाँसम्म पुगेको छ, को कोले हेर्दै हुनुहुन्छ, तपाईँको ठाउँमा संस्कार कस्तो छ, यो संस्कार कस्तो लाग्यो, पक्कै पनि जस्तो छ त्यस्तै कम्पेयर गरेर कमेन्ट गर्न पनि हार्दिक अनुरोध गर्दै तपाईँहरूमा आज फेरि पनि यही सिनलाई नै प्राथमिकता दिँदै हाइलाइट गर्दै प्रस्तुत गरिरहेको छु, गरिरहनेछु। पक्कै पनि अन्त्यसम्म हेरेर कमेन्ट गर्न भने नभुल्नुहोला।
यदि भर्खर मात्रै हेर्दै हुनुहुन्छ भने यति बेला हामी छौँ नौबेनी गाउँपालिका वार्ड नम्बर 6 को बहानेबाट बोलिरहेका छौँ। कसको बिहे होला भन्ने केही जिज्ञासा लागेको छ कसैलाई भने बिहेमा दुलहा दुलहीको नाम पनि म वाचन गर्न गइरहेको छु। दुलहा चाहिँ अनिल रिजाल, त्यसै गरी दुलही चाहिँ सपना भूषाल। उहाँहरूको जन्मस्थान चाहिँ दुलहीको चाहिँ गुल्मीको मदानी गाउँपालिका रहेको छ भने बिहे भएको स्थान चाहिँ दाङको तुलसीपुरबाट चाहिँ हामी बिहे सम्पन्न गरी दुलहीलाई लिएर प्युठानतर्फ आएका थियौँ। एकदमै हर्षोल्लास साथ हाम्रो जन्ती टोली त्यसतर्फ प्रस्थान गरेको थियो। चारवटा गाडीमा लाइनबद्ध रूपमा अगाडि बढेको थियो र त्यहाँबाट फर्किँदा हामी बिहान आइपुग्दा चाहिँ झन्डै 5 बजेको थियो होला, सम्भवतः 5 बजे चाहिँ हामीले खाना खाएका थियौँ। जे होस् रातभरि हाम्रो यात्रा सुरु भएको थियो। यति बेला मेरो पनि पालो आउने तर्खरमा छ। अबको बसाइमा भने मेरो पनि पालो आउने तर्खरमा छ। पक्कै नै मलाई चिन्नुहुन्छ, म लाइनमा उभिसकेको छु र यति बेला मेरो क्यामेरालाई होल्ड गर्ने क्यामेराम्यानलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो भिडियो कस्तो ल्याउनु भएको छ, भिडियो हेरेपछि मात्रै धन्यवाद दिन चाहन्छु, अहिले चाहिँ दिएन। लगभग लगभग भिडियो ठिक ठिकै ल्याउनु भएको छ भने उहाँले धन्यवाद पाउनुभयो भनेर मैले त्यसरी जानकारी गराएँ, अनुरोध पनि गरेँ। यति बेला टिका लाउन म पनि तयार भइसकेको छु। मैले पनि आशीर्वाद मनमा नै दिएको छु। सम्भवतः मलाई त्यसरी बोलेर आशीर्वाद दिन खासै आउँदैन, तसर्थ मेरो आशीर्वाद मनमा नै छ। ल, क्यामेराम्यानलाई पनि धन्यवाद दिएँ, झन्डै झन्डै मलाई चिन्ने गरी भिडियो सुट गर्नुभएको रहेछ, त्यसको लागि पनि धन्यवाद। लगभग लगभग हामी कार्यक्रमको अन्तिम फेजमा छौँ। झन्डै झन्डै हामी अन्त्यतर्फ आइसकेका छौँ। करिब 14 मिनटको भिडियोमा हामीले 12 मिनट बोलिसकेको छु। यस्तै यस्तै शुभकामना दिन आउने सम्पूर्ण मान्यजनहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको मिठो र रमाइलो बसाइबाट म सञ्चालक अर्थात् क्यामेराम्यान भरत भण्डारी पनि ओझेल पर्ने अनुमति चाहन्छु। आवाज अलिकति बल्ल बल्ल जे होस् सकि नसके सास फेर्नलाई समेत समस्या भएको छ। मलाई पूर्ण रूपमा नाक बन्द भएको छ। तसर्थ पनि मलाई एकदम अप्ठ्यारो महसुस हुँदाहुँदै पनि तपाईँहरूमा आज दुई चार शब्द बोलेको छु। पक्कै पनि बुझ्नुहुनेछ। अलिकति केही शब्दहरू बुझ्नलाई गाह्रो पनि भयो होला, त्यसमा अन्यथा नसोच्नु होला, किनकि मेरो व्यवस्था थियो, बाध्यता थियो, भिडियो बनाउनै पर्ने बाध्यता भएको हुँदा मैले चाहिँ आज बोलेको छु, आवाज भरेको छु। पक्कै पनि यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै आजको यस मिठो र रमाइलो बसाइबाट म क्यामेराम्यान भरत भण्डारी पनि आज्ञा चाहन्छु। उहाँको पर्समा पैसै सिद्धिएको रहेछ। मैले त्यो पर्सलाई पनि विशेष हाइलाइट गरेँ, सायद भुल्नुभयो उहाँले। भन्दै आजको बसाइबाट म पनि ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, फेरि पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका सिनहरू लिएर उपस्थित हुने नै छु भन्दै आजको यस मिठो र रमाइलो बसाइबाट म सञ्चालक आज्ञा चाहन्छु। हवस् त, नमस्ते, तपाईँको भाग्यफल शुभ रहोस्।